आज खोला अत्यन्त ठुलो आएको छ र निकै ठाउँमा धरानका केही ठाउँहरूमा कटान भएको छ, कोही ठाउँमा चाहिँ पहिरोहरू पनि गएका छन् भन्ने कुरा छ। र यो माथिबाट गेग्रान सहितको बहाव हुन्छ र यसले गर्दाखेरि चाहिँ निकै ठुलो यतातिर छोपिँदाखेरि यहाँ स्थानीय एकजना हिँड्दै हुनुहुन्छ उहाँ। भन्नुपर्दा दर्शक महानुभाव, यो खोलाको कहर, यो बाढी आउनु आफ्नो ठाउँमा छ, तर बाढी मात्रै होइन नि दर्शक महानुभाव, यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ कस्तो छ भने जुन चाहिँ दानाबारी क्षेत्रबाट आउनेहरू विद्यार्थीहरूलाई ठुलो सकस हुने गरेको छ दर्शक महानुभाव। यो यस्तो बाढीमा खुट्टा काट्दाखेरि के हुन्छ होला, यहाँभित्र पस्यो भने खुट्टा काट्ने प्रबल सम्भावनाहरू हुन्छन्। यसले गर्दा पनि यो यसरी चाहिँ बियरहरू खाएर जताभावी नफालिदिन पनि म आग्रह गरेँ। छ यो सेउतीमा यो ठाउँमा यतिखेर देखिरहनु भएको छ। यो यतातिर खोला उतातिर उच्च भयो, यतातिर चाहिँ खोला गहिरो भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूसँग अब आज अलिकति बेग्लै तरिकाले धरानको हरेक गतिविधिको बारेमा जानकारी दिँदै आइरहेको बेलामा आज धरानमा निकै ठुलो पानी परेको थियो। त्यो निकै ठुलो पानी पर्दाखेरि चाहिँ के भयो त आजको यतातिरको खोला, सेउती खोलातिरको बाढीको अवस्था के छ भन्ने कुरा जानकारी दिन यतिखेर म यहाँहरूलाई बेलडाँडादेखि उता लाँदैछु। जुन चाहिँ म यहाँलाई यो बाटो यो वर्ष यो ग्राभेल अथवा यो नर्मल्ली यो बाटोलाई मर्मत गरिएको छ र यो बाटो खाल्टाखुल्टी सधैँ हुने र यस वर्ष अलिकति राम्रो भएको छ र आज सेउतीमा बाढी कत्रो छ भन्ने बारेमा जानकारी दिनेछु। मसँगै रहनुहोला, यहाँलाई सेउतीतर्फ लिएर जाँदैछु। दर्शक महानुभाव, यसरी आज यति ठुलो पानी आइरहेको छ, बाढी आइरहेको छ, तर यहाँनिर चाहिँ केही दाउरा खोज्ने अथवा केहरू खोलामा देखिरहेको छु। यहाँ तल देखिरहेको छु र वास्तवमै भन्नुपर्दा आज खोला अत्यन्त ठुलो आएको छ र निकै ठाउँमा धरानका केही ठाउँहरूमा कटान भएको छ, कोही ठाउँमा चाहिँ पहिरोहरू पनि गएका छन् भन्ने कुरा छ। र म यहाँलाई आज नजिकबाट सेउतीको पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी दिँदैछु। जुन सेउती खोलाको यो क्षेत्र विजयपुरदेखि यता यो चाहिँ यो माथि देखिरहनु भएको दानाबारी क्षेत्रबाट जुन बालबालिकाहरू चाहिँ पढ्न आउँदाखेरि ठुलो समस्या हुने गरेको छ दर्शक महानुभाव। यहाँ अत्यन्त चाहिँ तपाईँको कस्तो छ भने खोलाको भेलसँग पैठीचुरी खेल्नुपर्ने अभिभावक विद्यार्थीहरू, त्यो दृश्य मैले यहाँलाई योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ। म नजिकै लिएर जान्छु, खोलाको नजिकै कस्तो छ अवस्था। दर्शक महानुभाव, यो विजयपुर को यो माथि डाँडा जङ्गल यहाँले देखिरहनु भएको छ। यो चाहिँ माथि विजयपुरको टुप्प भत्तामुङ्गी राजाको दरबारदेखि मुनि नै पर्छ निकै। र यहाँनिर चाहिँ एउटा धरान 14ले यसरी एउटा भलिबल कोर्ट निकालेको छ बगरमा र यो क्षेत्रलाई एउटा बाटिकाको रूपमा प्रवर्धन गर्ने, विकास गर्ने कुरा पनि छ। तर अब यो त्यस्तो तरिकाले अगाडि बढिरहेको छैन। श्रमदानबाट यो ग्याबिनहरू यहाँ अस्ति केही अगाडि लगाइएको थियो, तर अहिले त्यस्तो हुन सकिरहेको छैन। र यो पर देखिरहनु भएको छ झुलुङ्गे पुल, बिचको माथिल्लो झुलुङ्गे पुल, परको बुढा सुब्बा ओरतिरको डाँडा र यहाँ अहिले खोला उर्लिएर आएको छ। म यहाँलाई नजिकै लिएर जाँदैछु। दर्शक महानुभाव, अब फाइनल्ली म यो खोलामा आइपुगेँ। यहाँले देखिरहनु भएको छ। र यो पारिपट्टिबाट चाहिँ जुन खालको खोला आउँछ र यो माथिबाट गेग्रान सहितको बहाव हुन्छ र यसले गर्दाखेरि चाहिँ निकै ठुलो यतातिर छोपिँदाखेरि यो क्षेत्र जुन विजयपुरको यो थुम्का छ यहाँ मासतिर, मैले अघि पनि भन्दा सुब्बादेखि मासतिर यतातिर यो माथिको यो डाँडा छ, यो भत्ताबुङ्गे राजाको दरबार भन्ने क्षेत्र छ, चर्चित ठाउँ। त्यो ठाउँबाट लगभग यो मुनि हो। र यहाँनिर चाहिँ अहिले यस्तो अवस्था छ, यहाँ यसरी कटान गरिरहेको छ। र कटान यहाँदेखि यता किन आएन भन्दाखेरि यहाँ देखिरहनु भएको छ, गत वर्ष यहाँ श्रमदान भएको थियो र जालीहरू सँगै यहाँ चाहिँ लगाइयो, नत्र भने यो खोला ठ्याक्कै यतिखेर यहाँ बगिरहेको हुन सक्थ्यो होइन। यसले गर्दाखेरि पनि चाहिँ यो अहिले राम्रो भएको छ, यतातिर छेकिएको छ। यहाँ देखिरहनु भएको छ एकदम डङ डङ माटो गनाउने गरी अहिले बाढी आइरहेको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु सेउतीको। र यो पनि ढल्किसकेको रहेछ, यो ग्याबिन वाल हेर्नुहोस् त, यसरी ढल्किएको अवस्था छ। र म यहाँलाई ढुङ्गाको आवाज आइरहेको छ एकातिर होइन, अचम्म गरी बाढी छ, यति ठुलो बाढी छ।
यहाँ पारिपट्टि यहाँले देखिरहनु भएको छ थुप्रै बाख्राहरू चराउन लगिँदैछ। यसरी चाहिँ उहाँहरू चरनको लागि बाख्रा चराउन लगिँदैछ दर्शक महानुभाव। यो माथि दानाबारीतिरबाट आएको यो एउटा यहाँ अर्को खालको एउटा पहिरो छ र यहाँ स्थानीय एकजना हिँड्दै हुनुहुन्छ उहाँ। भन्नुपर्दा दर्शक महानुभाव, यो खोलाको कहर, यो बाढी आउनु आफ्नो ठाउँमा छ, तर बाढी मात्रै होइन नि दर्शक महानुभाव, यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ कस्तो छ भने जुन चाहिँ दानाबारी क्षेत्रबाट आउनेहरू विद्यार्थीहरूलाई ठुलो सकस हुने गरेको छ दर्शक महानुभाव। यहाँ देखिरहनु भएको छ यत्रो ठुलो बाढी छ। यहाँ पारी बाख्रा गोठाला गर्न जाने मानिसहरू हुनुहुन्छ यहाँ। र अब लगभग लगभग यहाँ झुलुङ्गे पुल नभइदिएको भए यो क्षेत्रबाट चाहिँ धरानसँग सम्पर्क टुटिसक्ने हुन्थ्यो। यहाँनिर चाहिँ जुन यहाँले देखिरहनु भएको छ यो ग्याबिन वा लच्किएको छ र ढुङ्गा बजिरहेको आवाज यस्तो तरिकाले आइरहेको छ बाढी। मैले यहाँ देखाइरहेको छु, यहाँ माथि त झन् उर्लिएर आएको छ बाढी। सेउती खोला यति ठुलो बाढी आएको छ दर्शक महानुभाव यतिखेर। र यो माथि देखिरहनु भएको छ जुन यस्तो अवस्थामा छ आज सेउती। यो वर्ष आज जतिको ठुलो भेल सायद थिएन, यति ठुलो बाढी आइरहेको छ। र यो माथि देखिरहनु भएको छ एउटा पुल जस्तो त्यो संरचना, त्यो पुल जस्तो संरचना भनेको चाहिँ मेयर तारा सुब्बा हुँदाखेरि त्यतिखेर चाहिँ जुन यो क्षेत्रका यतातिरको बासिन्दाहरूलाई चाहिँ सहज होस् खोलामा भनेर चाहिँ त्यो पुल बनाइएको, तर त्यो त्यत्तिकै अधकल्चो अथवा त्यो त्यस्तै अवस्थामा रहेको छ। यसले गर्दाखेरि पनि चाहिँ यो के भइरहेको छ भन्दा यहाँका स्थानीय बच्चाहरूलाई स्कुल ल्याउनका लागि, विद्यालय ल्याउनका लागि निकै समस्या भएको छ। आज यस्तो तरिकाले उर्लिएर आएको छ। यो तपाईँले हेरिरहनु भएको छ सेउतीको बाढी यो वर्षको सबैभन्दा ठुलो बाढी दर्शक महानुभाव। उर्लिएको छ, उर्लिनु पनि नदी चाहिँ लाग्ने गरी उर्लिएको छ दर्शक महानुभाव। यतिखेर लगभग लगभग यो अवस्थामा यो ठाउँबाट पानी पारी तर्न सक्ने अवस्था छैन र पल्लोपट्टि पनि अर्को सानो भङ्गालोबाट पनि आइरहेको छ। र झन् अहिले चाहिँ पछिल्लो यो म यहाँ आइपुगेपछि अझ झन् हेर्दैछु, झन् ठुलो ठुलो बढेर आइरहेको जस्तो देखिरहेको छु। जुन ढुङ्गाको आवाजहरू भित्रभित्र गुड्किरहेका छन्, ती आवाजहरू बजिरहेका छन्। ल हेर्नुहोस् त, ओहो, झन् अहिले पानी रहेको छ र पनि यहाँ मासतिरपट्टिबाट अझ ठुलो बाढी झरिरहेको छ यहाँ माथि। यो चाहिँ माथि बाख्रा चराउनेहरूको एउटा टिम पुगेको छ। त्यहाँ माथिबाट अहिले झन् ठुलो बाढी आउन थालेको छ, पानी रहेको छ। तर यो यति धेरै माथि डाँडाबाट यो पानी सङ्कलन भएर आउने गरेको हुनाले पनि चाहिँ पानीको बहाव निकै ठुलो छ दर्शक महानुभाव। शिवजटा हुँदै आउने पानी ल यहाँ हेर्नुहोस् त, झन् ठुलो ठुलो बढेर आइरहेको छ। र अर्को कुरा, यो दानाबारी क्षेत्रका बासिन्दाहरू यहाँ देखिरहनु भएको छ पारी, उहाँहरू झुलुङ्गे पुल तरेर खोलाको किनारै किनार आफ्नो गन्तव्यतर्फ लागिरहनु भएको छ। र योसँगै यहाँ माथि केही भाइ बहिनीहरू विद्यालय जानुपर्ने भाइ बहिनीहरू यहाँनिर अहिले फर्किँदै गरेको पनि देखिरहेको छु। सायद खोला तर्न नसकेर पनि हुनसक्छ। दर्शक महानुभाव, यो यसरी ओर्लिएको छ सेउती।
र सर्दु पनि त्यस्तै छ यतिखेर। यहाँले सर्दुको त धेरै बाढीहरू देखिरहनु भएको थियो, आज म यहाँलाई सेउतीको बाढी देखाइरहेको छु। यो ठ्याक्कै पारिपट्टि धरान 14 र 4 जोडिने किराँत बस्तीको बाटो हो। अहिले त्यहाँनिर न सवारी साधन जान सक्छ न त मान्छे नै पैदल हिँड्न सकिन्छ, त्यस्तो अवस्थाको छ। यहाँले देखिरहनु भएको छ यस्तो तरिकाले खोला अहिले जोडका साथ आइरहेको छ। यो यतिखेर भालु खोलामा खानेपानी मुहानको अवस्था के होला भन्ने मलाई लागेको छ, तर यहाँबाट जान सक्ने अवस्था छैन र माथिबाट आउन सकिन्छ। विजयपुर पल्लोपट्टिबाट शिवदत्त जाने बाटो ओह्रालो हुँदै झर्न सकिन्छ, तर त्यहाँको अवस्था के छ भनेर अहिले यसै भन्न सक्ने अवस्था छैन। र निरन्तरको वर्षा को परिणाम हो दर्शक महानुभाव। यो हुन त अब यो लामो समयसम्म यत्रो ठुलो त रहँदैन, तर सानो एउटा पानी त रहन्छ, बगि नै रहन्छ। तर पनि दर्शक महानुभाव, यो जुन खालको पानीको बहाव छ यो अहिले हेर्दाखेरि चाहिँ साँच्चै ठुलो विशालै बाढी आएको छ दर्शक महानुभाव। यो सेउतीको भेल उर्लेर आएको छ दर्शक महानुभाव यतिखेर। ओहो, ल हेर्नुहोस् त, डङ डङ माटो गनाइरहेको छ, हिलो गनाइरहेको छ दर्शक महानुभाव। धरानको पूर्व र पश्चिम भई बग्ने दुईवटा खोला सर्दु र सेउती यतिखेर उर्लिएका छन् दर्शक महानुभाव। यहाँ विभिन्न चिजहरू पनि बगेर ल्याइरहेको छ। झुलुङ्गे पुलबाट गन्तव्यमा लागेका यो समूह निकै माथि पुगेको छ दर्शक महानुभाव। यस्तो छ यहाँको अवस्था। र यो ठाउँमा एउटा फड्के मात्रै भए पनि खोला तर्न सक्ने खालको भइदियो भने धेरै राम्रो हुने दानाबारी क्षेत्रका बासिन्दाको भनाइ छ। र यहाँ विद्यालय आउजाउ गर्न र दैनिक उपभोग्य सामग्री खरिद बिक्रीका लागि आउनुपर्ने हुन्छ, तर अवस्था पनि यस्तो छ। खोला बर्खा बाढी आयो भने यस्तो हुन्छ। दर्शक महानुभाव, यो ग्याबिन वाल अलिकति बाङ्गिएको अवस्था छ र यसलाई अलिकति यहाँनिर चाहिँ केही मुनि जगमा ढुङ्गाहरू ल्याएर जेसिबीले अलिकति गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। र यतातिर जुन यो ग्याबिन वाल बाँधिएको छ यसले गर्दाखेरि यो ठाउँ निकै सुरक्षित चाहिँ भएको छ, किनभने नत्र भने यो ठाउँमा यता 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 यो ठाउँमा खोला बग्ने थियो, नत्र भने जस्तै यहाँबाट यो खोला यतातिर आउँथ्यो, किनभने यो माथिको पहिरोले यसलाई यतातिर छेक्दाखेरि चाहिँ यो खोला यतातिर आउँथ्यो र यतातिर आएपछि यो एकदम जोखिम हुन्थ्यो। र यतातिर यो बस्तीमा बसेपछि यो बस्तीभन्दा पनि यो झुलुङ्गे पुलतिरको जुन यायोखा मार्गतिरको बस्तीलाई पनि जोखिममा पुर्याउने थियो भन्ने लाग्छ मलाई। र धन्न यो ग्याबिन जाली लगाइएको छ र यसले गर्दाखेरि अहिले यो ठाउँ सुरक्षित भएको छ। र यहाँ तल एउटा टहरा छ खोलाको बिचमा, यो निकै वर्षदेखि नै रहेको हो। यो हुन त यहाँ यो ठाउँलाई नम्बरी दाबी पनि गरिएको छ, तर नम्बरी अब के छ त्यो आफ्नो ठाउँमा होला। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ यो ग्याबिनले निकै सुरक्षित बनाएको छ र खोला अत्यन्त विशाल आइरहेको छ। यो वर्षको पहिलो ठुलो सेउतीमा आएको बाढी हो दर्शक महानुभाव। म यहाँलाई देखाइरहेको छु सेउतीको बाढी आज, विशेष गरेर विजयपुरदेखि नजिकैको यो सेउती।
दर्शक महानुभाव, यो चाहिँ मासतिरपट्टिको ग्याबिन वाल र अर्को कुरा भनेको यहाँ खोला कुद्न नपाएपछि यो एउटा मजाको बगरमा जङ्गल बन्दैछ र यसरी स्थानीयले यो ठाउँमा खोलाबाट चाहिँ ढुङ्गा मात्रै नभएर यसरी दाउराहरू बगेर ल्याएका यसरी निकालिएको छ। यहाँ निकै धेरै दाउरा थोपारिएको छ। साँच्चै भन्नुपर्छ यो पटक निकै ठुलो बाढी आएको यो पहिलो हो। अर्को कुरा यहाँनिर जुन खोलामा देखिरहेको छु अलिक परतिर निकै धेरै बियरका बोतलहरू देखिरहेको छु। यो अत्यन्त दुःखद कुरा हो। यसरी चाहिँ यो खोलामा यसलाई बगाइयो भने यसले के असर गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको छ, यो यस्तो बाढीमा खुट्टा काट्दाखेरि के हुन्छ होला, यहाँभित्र पस्यो भने खुट्टा काट्ने प्रबल सम्भावनाहरू हुन्छ। यसले गर्दा पनि यो यसरी चाहिँ बियरहरू खाएर जताभावी नफालिदिन पनि म आग्रह गरेँ र यो साँच्चै जोखिमपूर्ण तरिकाको लाग्यो मलाई। र यहाँ देखिरहनु भएको छ, अब ल हेर्नुहोस् त, आज उर्लिएकै हो सेउती यतिखेर। यहाँ मेरो नजिकै यसरी छ र यहाँ तल दाउरा समात्दै एकजना कुदिरहनु भएको छ। एउटा कस्तो हुन्छ भने दर्शक महानुभाव, एउटा मान्छेको चाहिँ हरेक कुराको आवश्यकता पूर्ति गर्नुपर्ने हुन्छ। उहाँ यसरी खोला खोला कुदिरहनु भएको छ। यहाँ आफै भुछ्याउँदैछ, यसरी भत्किँदैछ, यसरी खोलाले भत्काइरहेको छ दर्शक महानुभाव। यहाँनिर यहाँ खोला सिधै यतातिर ठोकिने अवस्था छ अब चाहिँ। यहाँनिर यतातिर यसरी हानेर भत्काइरहेको छ दर्शक महानुभाव। यहाँ निकै ठुलो यहाँ भत्कायो अहिले भर्खरै। अब यो पनि भत्किँदैछ। यसलाई भन्छ नदीको कटान, खोलाको कटान भन्छ। अब यो ढुङ्गाले अड्काइरहेको छ यहाँनिर। कटान तीव्र भइरहेको छ दर्शक महानुभाव। यहाँ यतातिर यो खोला बिचमा बग्नु पनि बिचमा ढुङ्गा निस्केको छ जुन त्यसले गर्दाखेरि चाहिँ अहिले यतातिर यो खोला यो साइडमा कटान भइरहेको छ। यहाँले देखिरहनु भएको छ। यहाँ पारी दाउरा खोजिरहनु भएको छ एकजना यसरी, तर उहाँ निकै टाढा हुनुहुन्छ। बिचमा यसरी चाहिँ खोलामा गेग्रान ढुङ्गा थुप्रिएपछि अहिले खोला निकै साइड लागेको छ। यहाँले देखिरहनु भएको छ यो क्षेत्रमा तीव्र गतिमा कटान भइरहेको छ र यो यत्रो ठुल्ठुलो कटान भइरहेको कारणले गर्दाखेरि यो खोला अब केही समय पछाडि यो क्षेत्रको यतातिर बगिरहेको हुनसक्छ भन्ने मलाई लागिरहेको छ, किनभने अहिले यहाँ कटान भइरहेको छ र यतातिरको यो बस्ती छ, यो बस्तीलाई सिधा यो मुनि हुन त ग्याबिन जालीहरू लगाएको छ, त्यति साह्रो जोखिम त छैन, तर पनि निकै गतिलो फेरि बाढी आउन सक्छ र यो पटकको यो वर्षको पहिलो हो यो बाढी र झन् ठुलो बाढी आउन सक्छ। यहाँ यसरी भत्किँदैछ, यहाँ देखिरहनु भएको छ। यो ठाउँ चाहिँ भयङ्कर कटान भइरहेको छ यतिखेर। यो यहाँ भत्काएको भत्कै छ अहिले। यो अब यो एउटा ढुङ्गाले अल्झाइरहेको अवस्था हो।
म यहाँ उभिँदा उभिँदै 2-3 फिट कटान भइसकेको छ। दर्शक महानुभाव, म यहाँहरूलाई जानकारी गराउँ। खोला हेर्नुहोस् त, ऊ यसरी भत्किरहेको छ। अब यो पल्लोपट्टिको पनि भत्किने बेला भएको छ। दर्शक महानुभाव, तीव्र कटान भइरहेको छ यो सेउतीमा। यो ठाउँमा यतिखेर देखिरहनु भएको छ। यो यतातिर खोला उतातिर उच्च भयो, यतातिर चाहिँ खोला गहिरो भएको छ र यसले गर्दा यो ठाउँमा भत्किएको भत्किएको छ। म लगभग लगभग यहाँ उभिँदा 3-4 फिट जति चाहिँ कटान भइसकेको छ अहिलेसम्म। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ दाउरा बोकेर आउँदैछ खोलामा। पक्रिनु भएको रहेछ, निकै धेरै दाउरा बगेर आएको दाउराहरू यसरी चाहिँ उहाँले सङ्कलन गरिरहनु भएको छ। यहाँ सङ्कलन भइरहेको छ दाउरा। दाउरा पक्रियो, दाउरा पक्रिनु भयो, गुट्टुटु कुदाएर खेदेर खेदेर पक्रिनु पर्यो दाउरा।
हजुर होइन, साइडमा निकालेको त।
यो बियरको बोतल चाहिँ कहाँको रहेछ यो?
हजुर
यो बियरको बोतल चाहिँ
ए खोइ थाहा भएन त, उताबाट कता कताबाट ल्याएको।
त्यही त के छ, आज बाढी ठुलो आएको हो कि यो वर्षकै पहिलो ठुलो हो यो बाढी आज?
सधैँ नै आइरहन्छ।
तर सधैँ त हो, तर यो पटक चाहिँ यो आज ठुलो हो,
होइन, यस्तै हो, यस्तै हो।
त्यस्तै हो। अह दर्शक महानुभाव, उहाँले चाहिँ सधैँ यस्तै हो भन्नुहुन्छ, तर यो होइन। किनभने यो अर्थमा भन्न चाहन्छु म, किनभने यो वर्षको यो आज ठुलो बाढी नै हो यो, होइन? अब सधैँ बर्खायाममा आउने बाढी हो र कुना काप्चाका खोल्सा खोल्सी सबै चाहिँ यतिखेर चाहिँ रसिरहेका अवस्था छ। र यहाँ पल्लोपट्टि चाहिँ एउटा स्ल्यान्डिङबाट ढुङ्गा नै झरेको हो कि भन्ने मलाई लाग्छ। यहाँनिर यो ढुङ्गा चाहिँ झरेको जस्तो लागिरहेको छ, यहाँबाट आफ्नो ठाउँ छोडेर तलतिर झरेको जस्तो छ, होइन? दर्शक महानुभाव, आज सेउतीको बाढी अत्यन्त ठुलो बाढी आइरहेको छ। यो बाढी मैले यहाँलाई देखाएँ र यतातिर यो मेरो छेउमा यो उभिएको जुन ठाउँ छ यो यहाँनिर चाहिँ निकै गजबले चाहिँ एउटा कटिङ गरिरहेको छ, कटान गरिरहेको छ खोलाले। यो चाहिँ अब हुन त यता तल यो देखिरहनु भएको छ, यो झुलुङ्गे पुल छेउको यो बस्तीलाई त यसले असर त गर्दैन, ग्याबिन वाल निकै रहेछ, निकै गजबले छ, त्यसले गर्दाखेरि त्यस्तो त छैन। तर फेरि पनि म एकचोटि आग्रह गर्छु, यतिखेर खोला खोल्सी बढेर आइरहेका छन्, पानी बाढी भेलबाढीहरू हुन्छन्, पहिरोहरू झर्न सक्छन्। तपाईँले हामीलाई हेरिरहनु भएको छ भने आफ्नो सुरक्षा आफै गर्नुपर्छ र संयमित सुरक्षित रहौँ र प्रकोपबाट जोगिनुपर्छ भन्ने सन्देश प्रवाह गर्छु। र हुन त यो एउटा कस्तो भने जानकारी पनि हो र एउटा सन्देश पनि हो। यो भिडियोको लागि यहाँलाई मैले जानकारी दिएँ। आज सेउती बगरमा सेउतीमा जुन खालको बाढी आएको यो दृश्य मैले यहाँलाई देखाएँ। यिनै विषय प्रसङ्ग राख्दै सर्दु र सेउती यतिखेर उर्लिएका छन्। यति मात्रै नभए देशभरि चाहिँ जल तथा मौसम विज्ञान विभागले चाहिँ ठुलो पानी पर्ने भनेर चाहिँ एक प्रकारले चाहिँ बुलेटिन नै जारी गरेको छ। यसबाट के थाहा हुन्छ भने तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, प्रकोपबाट जोगिनुहोस् भन्न चाहन्छु। र केही दिन अझै पनि झरी अथवा पानी पर्न सक्ने कुराहरू आइरहेका बुलेटिनमा आएको छ, यसले सतर्कता अपनाउनुपर्छ भन्न चाहन्छु। र यिनै विषय राखेँ, यिनै प्रसङ्ग राखेँ। दर्शक महानुभाव, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले हेरिदिनु भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।